नमस्कार, केटिएम खबर डट कमको विशेष संवाद अथवा स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी आइपुगेका छौँ धुम्माराई हाइटमा रहेको प्रोलिफिक उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणमा र जहाँ एसईई उत्तीर्ण रहेका विद्यार्थीहरूको विदाई कार्यक्रम हुँदैछ र चलिरहेको छ। र यस कार्यक्रमको बारेमा चाहिँ धेरै प्रकाश पार्नको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल रेशम राज शर्मा। अब क्रममा उहाँसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद हजुर।
अब कार्यक्रम चलिरहेको छ र एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई विदाई पनि गर्दै हुनुहुन्छ र सँगै कस्तो महसुस गर्दै हुनुहुन्छ र यो कार्यक्रमको बारेमा अझ कुराकानी गर्नुहुन्छ सर?
ज्यू। वास्तवमा मसँग चाहिँ मिक्स्ड फिलिङ छ। विद्यार्थीहरू सफल भए त्यसमा साँच्चीकै खुसी छ र यो कुनै पनि विद्यालय अथवा त्यो विद्यालयको प्रिन्सिपलको लागि साँच्चीकै गर्वको कुरा हो। त्यो विद्यालयबाट एसईईमा समाहित भएका विद्यार्थीहरू सबै सफल बनाएर उनीहरूलाई एउटा चाहिँ भविष्यको अर्को नयाँ गोरेटोमा चाहिँ पाइला टेकाउनु पाउनु भनेको एउटा संस्थाको लागि गर्वको कुरा हो। र त्यही 12-13 वर्षसम्म सँगै बसेका नानी बाबुहरूलाई आज एउटा औपचारिक रूपमा बिदा गर्दाखेरि कता कता मनमा अलिकति खल्लो महसुस हुनु स्वाभाविक हो। तैपनि हामीले उनीहरूको चाहिँ उज्जवल भविष्यको लागि, उनीहरूको प्रगतिको लागि यो कुरालाई हामीले चाहिँ माइनर रूपमा लिनुपर्छ। र वास्तवमा आज हामी दुईटा feeling, happy and the same time स्याडनेसको एउटा मिक्स अफ फिलिङ छ। यद्यपि हामी ह्याप्पिनेसलाई चाहिँ बढी बढावा दिएका छौँ, किनभने उनीहरू आफ्नो एउटा चाहिँ भविष्य र प्रगतिको बाटोमा अगाडि लम्केका छन्। त्यही शुभकामना र बधाई दिनको लागि आजको यो कार्यक्रम हामीले यहाँ आयोजना गरेका हौँ।
कसरी विदाई कार्यक्रम गर्दै हुनुहुन्छ?
विदाई कार्यक्रममा उनीहरूलाई हामी एउटा चाहिँ शुभकामना दिन्छौँ र उनीहरूलाई बधाईका सन्देशहरू दिन्छौँ र त्यसको साथसाथै उनीहरूलाई खादा अनि त्यसपछि सर्टिफिकेट, टोकन अफ लभ अनि अबिर मालाले सुसज्जित गरेर विद्यालयको मायाको साथ उनीहरूलाई विदाई गर्नेछौँ।
प्रोलिफिकको लागि चाहिँ यस वर्षको एसईई रिजल्ट कस्तो रहेछ?
वास्तवमा यो वर्ष हाम्रो प्रत्येक वर्ष एसईई रिजल्टमा हामी गर्व गर्ने ठाउँमा रहेका छौँ र यो वर्ष पनि विगतकै निरन्तरता पाएको छ र सबै विद्यार्थीहरू हामीसँग 44 जना विद्यार्थीहरू थिए, ती सबैले उत्कृष्ट नतिजा ल्याएका छन्। त्यो एउटा चाहिँ हाम्रो लागि गर्वको कुरा हो र विद्यार्थीहरू साँच्चीकै खुसी छन् र हामी पनि खुसी छौँ र सम्पूर्ण विद्यालय परिवार पनि खुसी छ र हजुरहरू मार्फत यो कुराहरू हाम्रो नजिकमा रहनुभएका महानुभावहरूमा, हाम्रा अभिभावकहरूमा, हाम्रा शुभचिन्तकहरूमा पठाउन पाएकोमा साँच्चीकै गर्व महसुस गरेका छौँ।
अब प्रोलिफिक भनिसकेपछि यहाँ उच्च मावि पनि छ, +2 पनि यहाँले अध्ययनरत गराइरहनु भएको छ। अब उहाँहरू अथवा विद्यार्थीहरूलाई यहाँले विदाई गर्दै हुनुहुन्छ, अब उहाँहरूको पाटो, उहाँहरूको वे प्रोलिफिकमा उहाँले अध्ययन गर्दै हुनुहुन्छ कि अथवा के कन्भिन्स गर्दै हुनुहुन्छ विद्यार्थीहरूको लागि सर?
वास्तवमा यो विद्यार्थीहरूको आफ्नो एउटा चाहिँ छनौटको विषय हो। हुन त हामी उनीहरूलाई प्रयास गर्छौँ, तिमीहरू हाम्रो साथमा रह्यौ भने, हाम्रो विद्यालयमा रह्यौ भने, हामीसँगै +2 तिमीले निरन्तर गर्यौ भने पक्कै पनि तिमीहरूले हाम्रो एउटा अगाध माया त्यो निरन्तर पाइरहनेछौ र तिमीहरू जहिले पनि हाम्रो लागि पाइनियर हुनेछौ, because you are always best for us and we will try to give our best for them. They will be always in the priority base. तैपनि उनीहरूको छनौटलाई हामीले चाहिँ फ्रिडम दिनेछौँ र चाहिँ हामीसँग अब अनफर्चुनेटली साइन्स फ्याकल्टी अहिले यो वर्ष छैन र साइन्स पढ्ने विद्यार्थीहरूलाई हामीले पनि उनीहरूले यदि हामीहरूसँग कुनै सुझाव सल्लाह मागे भने हाम्रो नजिकको अथवा हामीले चाहिँ केयर गर्ने ठाउँहरूमा लगेर उनीहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्नेछौँ र जो म्यानेजमेन्ट पढ्छन् र जसले चाहिँ हाम्रो विद्यालय सँगै बस्छन् उनीहरू त पक्कै पनि हामीसँगै रमाउनेछन् र चाहिँ जहाँसम्म लाग्छ धेरैजसो विद्यार्थीहरू यहीँ निरन्तर गर्नेछन्।
सब्जेक्टको कुराहरू पनि आउलान्। अब कार्यक्रम चलिरहेको छ सर। अब जस्तो यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, एसईई एसएलसीदेखि विभिन्न विद्यार्थीहरूले यहाँले काउन्सिलिङ गर्दै करियरका कुराहरूमा पनि यहाँले धेरै कुराहरू भनिसक्नु भएको छ।
ज्यू।
वास्तवमा यति बेलाको यो समयमा जो उत्तीर्ण एसईई उत्तीर्ण भएका विद्यार्थीहरूले के कुराहरूलाई चाहिँ विशेष ख्याल गर्यो भने चाहिँ उनीहरूको भोलिका लागि अथवा सब्जेक्ट छनौटको लागि पनि त्यो कुराहरू आउलान्, त्यो गर्दाखेरि सही बाटोमा हिँडेको महसुस गर्न पाउलान्, के छ सर त्यो बाटोमा पनि कुराकानी गरौँ सर।
राइट, हजुर। वास्तवमा अब यो फेजमा विद्यार्थीहरू एउटा चाहिँ कन्फ्युजनको लेभलमा छन् र उनीहरूलाई कि त विद्यालयले कि त अभिभावकज्यूहरूले अथवा कोही पनि एउटा चाहिँ विद्वत व्यक्तित्वहरूले एउटा चाहिँ काउन्सिलिङको पार्ट दिनु आवश्यक छ। हुन त हामीले यो कार्यक्रम उनीहरूलाई चाहिँ काउन्सिलिङका कार्यक्रमहरू बेला बखतमा दिइराखेका छौँ। उनीहरूको करियर बेस के हो त, what you gonna be in the future, That is most important. So if they want to be a doctor or maybe an engineer or a CA or anything else, first they have to determine. त्यो डिटरमाइन गर्नको लागि हामीले एउटा चाहिँ की लाइन दिनुपर्छ, यो गऱ्यौ भने यो हुन्छ, यो गऱ्यौ भने यो हुन्छ भन्ने किसिमको कुराहरू हामीले चाहिँ उनीहरूलाई एउटा बाटो देखाइदियौँ भने उनीहरूले केही समयमा त्यो एउटा चाहिँ डेस्टिनेसन स्केच गर्छन् र त्यसको आधारमा उनीहरूलाई चाहिँ तिमीले यो सब्जेक्ट, यो फ्याकल्टी जानु चाहिँ तिम्रो लागि सान्दर्भिक हुन्छ भनेर हामी सजेस्ट गर्न सक्छौँ। र त्यसको लागि विद्यार्थी आफैले त्यो लेभलसम्म अहिले सोचिसक्ने अवस्था जहाँ धेरैमा नहुन सक्छ। त्यसको लागि school, maybe principal or directors or the coordinators, parents अनि अरू उनीहरूले चाहिँ अलिकति एकाडेमिक मान्छेहरूसँग सम्पर्कमा रह्यो भने, उनीहरूसँग काउन्सिलिङ गऱ्यो भने एउटा बाटो उनीहरूले चाहिँ छनौट गर्नको लागि चाहिँ सहयोग पुग्न सक्छ। र हामीले हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीको सन्दर्भमा उनीहरूले हामीले भनेका छौँ, if you wanna be a doctor, let's go this way, engineer this way। र उनीहरूलाई चाहिँ तिमी भविष्यमा के बन्ने हो पहिला त्यो छनौट गर्नु आवश्यक छ र त्यसपछि अब कुन बाटोमा अगाडि जाने भन्ने कुरामा चाहिँ हामी तिमीहरूलाई चाहिँ गाइड गर्न सक्छौँ भनेर उनीहरूलाई पनि हामीले चाहिँ काउन्सिल गरिसकेका छौँ। र अब हिजो मात्रै रिजल्ट निक्लिएको छ, अबका 2-4 दिनमा विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनेछन् र उनीहरूलाई चाहिँ हामी पहिला त्यो बेसबाट ती स्टेप बाई स्टेप उनीहरूलाई हामीले काउन्सिल गर्दै उनीहरूको छनौटको विषयमा चाहिँ हामी सहयोग गर्नेछौँ।
अब कुराकानीको अन्तिम खण्डमा पनि हामी छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा भन्नुपर्दाखेरि हामी साँच्चीकै खुसी छौँ र विद्यार्थीहरूलाई बधाई दिन चाहन्छौँ। उनीहरूको मेहनत, उनीहरूको चाहिँ लगनशीलताले गर्दाखेरि आजको यो रिजल्ट सम्भव भएको हो र यसको लागि चाहिँ उनीहरूले चाहिँ प्रोलिफिक पुरा विद्यालय परिवारलाई खुसी बनाउनको लागि ठुलो सहयोग गरे। त्यसको लागि पुनः एकपटक विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र अभिभावकज्यूहरूले पनि जसले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुभयो र विद्यार्थीहरूलाई यो नतिजा प्रदान गर्नको लागि चाहिँ ठुलो टेवा पुर्याउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यालय परिवारका सम्पूर्ण शिक्षक साथीहरू र अरू कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनतले गर्दाखेरि यो सबै नतिजा अहिले हाम्रो हातमा सम्भव भएको हो। र यद्यपि अब यसलाई निरन्तरता गर्दै आगामी दिनहरूमा अझ परिष्कृत नतिजाहरू हामीले अभिभावकहरूलाई विद्यार्थीहरूको माझमा पस्कने प्रण गर्छौँ।
अब प्रोलिफिक भनिसकेपछि मैले पूर्वोद्घोष गरेको कुरो +2 यहीँ पनि छ। अब जो विद्यार्थीहरू प्रोलिफिकमा पढ्न चाहन्छ भने उहाँहरूको लागि के फेसिलिटी छन् र सँगै यहीँ जो धेरै उत्तीर्ण अथवा एसईई उत्तीर्ण भएका विद्यार्थीहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ सर?
प्रोलिफिकको चाहिँ वास्तवमा एउटा चाहिँ विशेषता भनेको के हो त भन्दाखेरि यहाँ होमली एटमोस्फियर छ। विद्यार्थीहरूलाई चाहिँ उनीहरूले जुन लेभलबाट एउटा उनीहरूको वेभ लेन्थ जे छ त्यो लेन्थसँग म्याचिङ गर्ने किसिमको हामी एजुकेसन दिन्छौँ। There could be very poor students, maybe medium or the excellent students. We have got that category of teaching methods to them so as we can pass all students and give the best result to them. So that is the main thing that we provide to our students. र मेरो स्टुडेन्टलाई भन्ने हो भनेदेखि जहाँसम्म चाहिँ जो पनि म्यानेजमेन्ट पढ्ने हुन् ती सबैले यहीँ पढ्छन्, मलाई विश्वास छ। र उनीहरू त साँच्चीकै हाम्रो काखमै हुर्केका हुन्, काखमै पढेका हुन्, काखमै बस्नेछन् र they will be always in the priority base. र उनीहरूलाई चाहिँ चाहिने कुराहरू, उनीहरूलाई आवश्यक कुराहरूमा हामी कतै पनि कहीँ पनि कन्जुसाइ गर्ने छैनौँ। चाहे त्यो फाइनेन्सियल कुरा होस्, चाहे त्यो एकाडेमिक कुरा होस्, चाहे त्यो म्यानेजरियल कुरा होस्, जुनसुकै कुरामा पनि will always love them and provide the best quality to them. र अरू विद्यार्थीहरू जो पनि आउनुहुन्छ उहाँहरूलाई पनि साँच्चीकै हामीले चाहिँ यहाँ एउटा होमली एटमोस्फियर र चाहिँ बेस्ट एजुकेसन। अहिलेको जमाना के हो त भन्दाखेरि बिल्डिङ एरिया मास भन्दा पनि where is the quality, that is most important. र क्वालिटीको लागि चाहिँ Prolific is the best choice I claim. र जो पनि विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू आउनुभयो, आउनुहोस्, भिजिट गर्नुहोस्, हामीसँग कुराकानी गर्नुहोस् र हाम्रो विशेषताहरूको बारेमा जानकारी राख्नुहोस्। र मैले यहाँ एकछिन भन्दैमा चाहिँ सबै कुराहरू तपाईँहरूले चाहिँ एउटा पुरा पुरा रूपमा पाउन नसक्नु हुनसक्छ र यहाँ आउनुभयो, भिजिट गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ हामी सन्तुष्ट बनाउँछौँ र तपाईँको चोइस प्रोलिफिक बेस्ट चोइस बन्न सक्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you very much.
एसईईबाट उत्तीर्ण भएका विद्यार्थीहरूको विदाई कार्यक्रम प्रोलिफिक उच्च माध्यमिक विद्यालयले गरिरहेको छ र यसै सन्दर्भमा हामीले कुराकानीको क्रमलाई जोडिरहेका छौँ र यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका भाइस प्रिन्सिपल तीर्थराज अधिकारी। अब म उहाँसँग जोडिन्छु। सरलाई स्वागत छ।
हस्, thank you sir.
अब कार्यक्रम चलिरहेको छ, अब विद्यार्थीहरूलाई विदाई गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एक किसिमले त खुसी पनि छु र एक किसिमले दुःख मन पनि छ, किनकि लामो समयसम्म हामीसँगै रहेका विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी विदाई गर्दैछौँ। अब मनबाट हामी कहिले पनि विदा गर्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरूलाई। एज अ फर्मल यिनीहरूलाई सम्मान स्वरूप यो कार्यक्रम आयोजना गरिएको हो भन्न चाहन्छु म खास।
के छ सर, अब समय लामो समयदेखि सर शिक्षा क्षेत्रमै आबद्ध रहनुभयो, धेरै एसएलसी दिएका विद्यार्थी अथवा एसई, अहिले त एसई भइसक्यो, अब उहाँहरूको लागि एउटा काउन्सिलिङको पाटोमा पनि यहाँले काम गर्दै आइरहनु भएको छ। अबका दिनहरूमा विद्यार्थीहरूले कलेज छान्दा अथवा कुनै सब्जेक्ट छान्दाखेरि के के कुराहरूमा चाहिँ ख्याल राख्यो भने चाहिँ उनीहरूले एउटा सही मार्गमा हिँड्न सक्छन् सर, के पाउनुहुन्छ यहाँ?
विशेष गरी म स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने जहाँ क्वालिटी एजुकेसन छ र विगतका वर्षहरूको रिजल्ट के कस्तो छ, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै बच्चा बच्चीहरूले कलेज छान्नको लागि म आग्रह गर्न चाहन्छु। र कुनै अब इन्फ्रास्ट्रक्चरको लोभमा या खेलकुदको लोभमा बच्चा बच्चीहरू भर्ना नहुन्। फर्स्ट प्रायोरिटी भनेको एजुकेसनलाई दिनुपर्छ। त्यो हुनाले कहाँ क्वालिटी छ त्यो कुरा बुझ्न जरुरी छ भन्न चाहन्छु।
अब प्रोलिफिक भनिसकेपछि एउटा उच्च माध्यमिक विद्यालय र सँगै पिजीदेखि प्लस टूसम्म यहाँ अध्ययन गर्न पाउने एउटा अवसर छ र सँगै एसई दिएका विद्यार्थीहरूलाई यहाँले विदाई गर्दै हुनुहुन्छ। अब यो परिप्रेक्ष्यमा अब प्लस टू पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ के के फेसिलिटेट गर्दै हुनुहुन्छ अथवा कसरी काउन्सिलिङ गर्दै हुनुहुन्छ सर?
हामीसँग आधारभूत सम्पूर्ण सामग्रीहरू छन्। पढाइको अलावा हामीसँग खेलकुदका इनफ अब प्ले ग्राउन्डहरू पनि छ हामीसँग। क्वालिटीको लागि यस प्रोलिफिक उच्च माध्यमिक विद्यालयले विगत 10 वर्षदेखि अत्यन्तै राम्रो नतिजा प्रस्तुत गरिरहेको छ। क्वालिटीको लागि हामीले चिन्ता गर्नु पर्दैन र सँगसँगै बच्चा बच्चीको खेल्ने डुल्ने उमेर भएको हुनाले गर्दा हामीले तिनीहरूलाई अडियो भिजुअल क्लाससहित, ई लाइब्रेरीसहित र विभिन्न खेलकुद क्षेत्रमा पनि हामीले प्रोत्साहन गर्दै, काउन्सिलिङ गर्दै बच्चा बच्चीको उज्जवल भविष्यको लागि हामी एनी टाइम तत्पर छौँ, प्रतिबद्ध भएर बसेका छौँ हामी।
प्रतिबद्ध हुनुहुन्छ। अब अभिभावक तथा विद्यार्थीहरूले पनि यतिखेर केटिएम खबर डट कम हेरिरहनु भएको छ, अब उहाँहरूको लागि के भन्नुहुन्छ यहाँ?
अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने आफ्ना बच्चा बच्चीले हो एसई रिजल्ट ठ्याक्कै आफूले सोचे जस्तो नआउनु पनि सक्छ। कुनै बेला बच्चा बच्चीको आफ्नो क्षमता हुँदा हुँदै पनि त्यो रिजल्टमा एक्ज्याक्ट कन्भर्ट नहुन सक्छ। त्यस्तो अवस्थामा आफ्नो बच्चा बच्चीहरूलाई त्यसरी काउन्सिलिङ गरिदिनुहोस्, गाली नगर्नुहोस् बच्चा बच्चीहरूले। हो 3.6 भन्दा माथि आउँदाखेरि प्यारेन्ट्स खुसी हुनुहुन्छ, तर कपी चेकिङको ल्याकिङले गर्दा र केही समस्याले गर्दा सोचे जस्तो रिजल्ट आएको छैन भने पनि बच्चा बच्चीलाई प्रोत्साहन गर्नुहोस्, बच्चा बच्चीको क्षमता बुझ्ने प्रयास गर्नुहोस् र भावी दिनहरूमा त्यही किसिमको कलेज चुज गरेर, त्यही किसिमको सब्जेक्ट चुज गरेर बच्चा बच्चीलाई एउटा सही मार्गनिर्देशन दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
एउटा अभिभावकले पनि बुझ्नुपर्ने कुरा होइन।
हजुर सर, हजुर सर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you sir.